The government is not interested to give anything. अनि हामीले किन डाइल्युट गर्नु हाम्रो माग? खिचडी भन्छ, त्यहाँदेखि खिर भन्छ, यो सबै 100% झुट्टा हो, 100% झुट्टा हो। के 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 सोचेको छैन गोर्खा जाति र आदिवासीको लागि, के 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 सोचेको छैन। सेन्ट्रल गभर्मेन्टले पनि सोचेको छैन, स्टेट गभर्मेन्टले पनि सोचेको छैन। अनि यो हो भने हामी किन सिक्स सेड्युल भन्नु, किन 371 भन्नु? ल गोर्खाल्यान्ड ड्रप गर, हामी सिक्स सेड्युल दिन्छ भनेको छ। के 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 भनेको छैन। हाम्रो माग अहिले डाइल्युट गर्नु हुँदैन। चिया बगान र सिन्कोनाको मिनिमम वेजेस हुनैपर्छ। हामी 232 रुपियाँमा हामी गरिबीमा बस्नै माग्दैनौँ, त्यो पनि हाम्रो जातीय माग हो। हाम्रो जमिनको अधिकार चाहियो। अब ब्रिटिस टाइम जब इन्डिया गठन भएको थिएन, हामी यहाँ थियौँ, हामी यहाँको रैथाने थियौँ, भारत देशै थिएन त्यति बेला। अनि आजको दिनमा हामी हाम्रो बाजे बाउले सिँचेको जमिनहरू, रुख हालेको जमिन हाम्रो आफ्नो बनाउनु सकेको छैन। यो पनि हामीलाई मुद्दा हो। टी गार्डनमा हामी गरिबीमा बस्दै बस्दैनौँ। आजको दिनमा टिस्टाको हेर्नुहोस् न, टिस्टाको आजको दिनमा कसले हेरेको छैन। उहाँहरू कस्तो उ त्यो, त्यस कारण टिस्टाको त्यो डल्लै लाइन छ नि, बीजीपीएमको शीर्ष नेताहरू त्यो डल्लै टिस्टाको रङ्पुदेखि तल कालीझोडादेखि उता सबै आउँदैछ। किनभने उहाँहरूले बुझ्यो कि यो पार्टीले बोल्नु सक्दैन, एनएचपिसीको अगेन्स्टमा बोल्नु सक्दैन, स्टेट गभर्मेन्टलाई डिजास्टर गर्नु सक्दैन, हाम्रो माग ल्याउनु सक्दैन भनेर बुझिसकेको छ। एनएचपिसीले यत्रो मुला खाइदिइसकेको छ कति करोडको, बोल्नु कहाँ सक्छ, बोल्नु कहाँ सक्छ? हेर्नुहोस् न, हेर्नुहोस्, यो अब बुढोले नै 7% खाँदैछ, 8% खाँदैछ, रेलवेजमा आफ्नो स्टेक छ, अनि बुढोकै त्यहाँ खाँदैछ भने अरू मुनि के होला? पिउन समान भ्रष्टाचार हुन्छ। तर बुढो चाहिँ भ्रष्ट छैन भने भोलिको दिनमा त्यो सबैले डर बोक्छ। एनएचपिसीमा एउटा शब्द, हामी भए एनएचपिसीलाई stop generating electricity now till the time यो कम्पन्सेसन हुँदैन, उनीहरूको त्यो हुँदैन, बन्द गर भन्नु सक्नुपर्ने। अफिसियली मानेन भने जनता लिएर त्यहाँ घेराउ गरेर अचल बनाउनु पर्ने हो। तर के गर्नु, बुढोको मुला खाइदिइसकेको छ, पैसा खाँदैन नि त। यहाँ त मुला हालिदिएको हुँदैन नि त। एनएचपिसीले, रेलवेजको कन्स्ट्रक्सन कम्पनीले मुला खाइदिएको हुँदैन नि त, होइन? यहाँ कन्ट्र्याक्टरकोबाट बाटो राम्रो छैन भनेर मुला खाइदिएको हुँदैन नि त। काम ठिक गर, नाफा बनाऊ, कसलाई पैसा नदेऊ, राम्रो काम गर, गाउँलेहरूसँग मिलेर काम गर, तिम्रो पनि नाफा बच्छ। राम्रो भएन भने तिम्रो बिल पास हुँदैन, मुला खाइदिएको छैन नि त। एउटा चिज म भन्नु चाहन्छु, गोर्खाल्यान्ड हुन्छै हुन्छ। म ल्याउँछु म भन्नु सक्दिनँ, डेट पनि म तोक्नु सक्दिनँ नि। मैले ल्याउँछु, यो समूहले अब ल्याउँछ, यस्तो टाइममा ल्याउँछ, म भन्नु सक्दिनँ। त्यो मेरो कन्ट्रोलमा छैन, म दिने मान्छे होइन। त्यो आफ्नो कन्ट्रोलमा छैन भने तिमीले टाइम र डेट तोक्नु सक्दैन। तिम्रो कन्ट्रोलमा के छ, मेरो कन्ट्रोलमा के छ? मेरो कन्ट्रोलमा म छु नि त, मेरो कन्ट्रोलमा म मात्रै छु, मेरो कन्ट्रोलमा म छु। म चाहिँ सिन्सियर हुनु सक्छु नि त।
म चाहिँ सिन्सियर हुन सक्छु नि। मेरो घर कुर्की गर्दाखेरि म हाँसी हाँसी यो बिजनेस जुन चाहिँ छ उनीहरूले यसमा पनि हस्तक्षेप गरेर यो बन्दै गर्नु पर्यो नि। I'm ready नि, I'm ready. म भोक हडताल बसेर ज्यान गुमाउनु सक्छु, म रेडी छु नि, म सिन्सियर छु नि।
नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु। र आज चाहिँ 31 डिसेम्बर मंगलबारको दिन र हजुरहरू सबैजनालाई यो आउने नयाँ सालको हाम्रो तर्फबाट मंगलमय शुभकामना र अब यो आउने सालहरूमा तपाईहरुको जीवनमा सधैँ खुसियाली समृद्धि आइरहोस् भनेर हामी पनि भगवानलाई प्रार्थना गर्दछौँ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो चाहिँ तपाईहरुले हामीलाई न्यु इयरको गिफ्ट भनेर पनि सम्झिन सक्नुहुनेछ। र हाम्रो लागि तपाईको न्यु इयरको गिफ्ट चाहिँ तपाईले हामीलाई सब्स्क्राइब गरिदिनुहोस्। र अब चाहिँ न्युजहरूतर्फ जान चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, हामीले बिरामी भएको बेलामा हाम्रो पहाडबाट कतिचोटि हामीलाई रेफर गरिन्छ सिलगढीतिर, अनि साधारण मानिसहरूलाई तल गएपछि एकदमै गाह्रो पर्ने गर्छ र त्यही गाह्रोलाई अलिकति सहज बनाउनको लागि विगत धेरै दिनहरूदेखि जीटीएले हेल्प डेस्क सञ्चालन गरेको छ र यसै जीटीए हेल्प डेस्कको कारणले गर्दाखेरि आज एकजना साधारण व्यक्तिको श्रीमतीले बच्चा राम्रोसँगले जन्माउन सफल भएको खबर प्राप्त भएको छ। र कुरा के हो भन्दाखेरि अनिल गुरुङ नाम भएको व्यक्ति जो चाहिँ चुङथुङ निवासी हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ गर्भवती हुनुहुन्थ्यो र उहाँ दार्जिलिङ हस्पिटलबाट चाहिँ अलिक नसक्ने अवस्थामा आएपछि सिलगढी रेफर गरिएको थियो र त्यहाँ उहाँलाई जीटीए हेल्प डेस्कले सहयोग गरेर चाहिँ उहाँको श्रीमतीले एकदमै सजिलो पाराले बच्चा जन्माएको छ र अहिले बच्चा अनि आमा दुवैजना सुरक्षित छ। र साथै उहाँले अनिल गुरुङज्यूले जीटीए हेल्प डेस्कलाई धन्यवाद पनि भनेको छ। साथसाथमा अरू उहाँले को कसलाई धन्यवाद भने एकचोटि हामी सुनौँ न त।
यो अनिल गुरुङ। सर्वप्रथम त म अनिल सरलाई धन्यवाद दिन चाहन्छु, किनकि यहाँ जिटिए हेल्प डेस्क राखिदिएको हुनाले गर्दा यहीँबाट मैले यहाँ हेल्प डेस्कको सम्पूर्ण स्टाफहरूबाट हेल्प पाउन सक्षम भएँ अनि मेरो श्रीमतीलाई डेलिभरी राम्रोसँगले गराउन सक्षम भएँ। क्षेत्रीय सभासद सन्दीप साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रा गाउँवासी जति पनि कमानवासीहरूका बिमारीहरू हुनुहुन्छ, तपाईँहरू पनि एकखेप यहाँनिर हेल्प डेस्कमा आएर सम्पर्क गर्नुहोस्, तपाईँहरूले अवश्य नै हेल्प पाउनुहुन्छ।
र यसरी हाम्रो मानिसहरूले सिलगढीतिर यो सानो हेल्प पाएर पनि उहाँहरूको जीवनमा केही ठुलो असर पार्छ भने त्यो सानो हेल्प गरेको नै राम्रो जस्तो मलाई लाग्छ। र अब हामी दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ आज चाहिँ डुक्पा भोटिया अनि लेप्चाहरूको न्यू इयर अर्थात् लोसुङ अनि नामसुङ परेको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा शुभकामना दिने कार्यक्रमहरू देखिरहेका थियौँ हामीले पनि सोसल मिडियातिर। र यसै शुभकामना दिने कार्यक्रमहरू चल्दा चल्दै हाम्रो सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूले पनि त्यहाँका सबै डुक्पा भोटे अनि लेप्चा समुदायका मानिसहरूलाई शुभकामना दिनुभएको छ लोसुङ अनि नामसुङ चाडपर्वको। र लोसुङ अनि नामसुङ चाडपर्व चाहिँ नयाँ साल भनेर मनाउने गर्छ। लेप्चा जाति अनि डुक्पा जाति भोटियाहरूले। र यसै चाडपर्वलाई चाहिँ पीएस गोलेज्यूले एकताको अनि शान्तिको प्रतीक मानेर हामी सबै एक भएर हाम्रो राज्यलाई विकासतर्फ लानुपर्छ भनेर पनि सबै मानिसहरूलाई आह्वान पनि गर्नुभयो। र अब तेस्रो खबर चाहिँ जीटीए चिफ अनित थापा अझै पनि परिवारसँगको भ्रमणमा जयपुरमै हुनुहुन्छ र आज पनि एउटा फोटो निकै सोसल मिडियाहरूतिर आएको देख्यौँ, जहाँ चाहिँ उहाँ अझै पनि परिवारसँग भ्रमणमा जयपुरमै हुनुहुन्छ र जयपुरको हात्तीगाउँ भन्ने ठाउँमा चाहिँ आज उहाँ घुमेको फोटोहरू देखियो। र अब अर्को खबरपट्टि जान चाहन्छु, चौथो खबर। चौथो खबर चाहिँ जीटीएको सहयोगमा दोस्रो जीटीए बक्सिङ च्याम्पियनसिप अर्गनाइज भएको थियो कालिम्पोङमा र यसै कम्पिटिसनमा चाहिँ दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरूले धेरै मेडलहरू जित्न सफल हुनुभएको छ र जम्मा उहाँहरूले जितेको मेडलहरू चाहिँ यस प्रकार छन्: 7वटा गोल्ड मेडल, 9वटा सिल्भर मेडल र 7वटा ब्रोन्ज मेडल। र सबै खेलाडीहरू साथसाथमा दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनलाई हाम्रो तर्फबाट पनि बधाई दिन चाहन्छौँ। र साथसाथमा दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसन चाहिँ फर्स्ट रनरअप हुन पनि सफल हुनुभएको छ यो कम्पिटिसनमा। र यो कम्पिटिसनमा धेरै ठाउँहरूबाट धेरै खेलाडीहरू आएका थिए र तैपनि हाम्रो दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनका खेलाडीहरूले फर्स्ट रनरअप हुन सफल हुनुभयो। र यो चाहिँ कार्यक्रम कालिम्पोङमा 2 दिनको लागि भएको थियो र हिजो यो कम्पिटिसनको समापन गरिएको खबर प्राप्त भएको छ। र अब पाँचौँ अनि अन्तिम खबर चाहिँ आज सिलगढीको सालुगढा पलास गाउँमा मानव उत्थान सेवा समितिद्वारा आयोजित सद्भावना सम्मेलनमा श्री सतपालजी महाराज आउनुभएको थियो र यसै कार्यक्रममा मुख्य अतिथिका रूपमा हाम्रो दार्जिलिङ जिल्लाका एमपी राजु विष्टज्यू पनि उपस्थित हुनुहुन्थ्यो र यो कार्यक्रममा सतपालजी महाराज र राजु विष्टको पनि राम्रो भेटघाट हामीले देख्यौँ। र यसै सन्दर्भमा फेरि कार्यक्रम समाप्तपछि सतपालजी महाराजले मिडियालाई पनि सम्बोधन गर्नुभयो। साथसाथमा उहाँले नेपाली भाषालाई संवैधानिक मान्यता दिनुको लागि उहिले उहाँले पदयात्रा गरेको कुराहरू पनि सेयर गर्नुभएको छ। र आउनुहोस्, सतपालजी महाराजले के के भने अरू हामी एकचोटि सुनौँ।
भारत के हितों की रक्षा करेंगे। और आपने देखा कि उसी के तहत जो है हमने सस्ते में तेल खरीदा और देश के अंदर सस्ते में तेल बांटा गया, मिला लोगों को। तो निश्चित रूप में ये बात आज दुनिया के समझ में आई है और एक बड़ी हमारी जो फॉरेन पॉलिसी स्पष्ट और एक शक्तिशाली रूप में पेश हुई है दुनिया के आगे। आपने जो सोने की चिड़िया के बारे में कहा, निश्चित रूप में भारत के अंदर सब संसाधन हैं, भारत के अंदर खनिज पदार्थ हैं, भारत के अंदर मिनरल्स हैं, भारत के अंदर तेल है और सही रूप में अगर हम उसका दोहन करें तो हमें फ़ायदा होगा, उसका एक्सप्लॉयटेशन नहीं होना चाहिए। तो निश्चित रूप में अगर हम समग्रता से देखें कि भारत के पास यूरेनियम के भंडार हैं, भारत के पास सोने के भंडार हैं, भारत के पास खनिज पदार्थ हैं, तो इनका अगर हम राइटली यूज़ करें और राइटली दोहन करें तो फ़ायदा होगा। विदेश में जो नई टेक्नोलॉजी आई है, सोलर टेक्नोलॉजी, उसका भी दुनिया को लाभ मिल रहा है। और मैंने बहुत पहले कहा था कि अगर हम छत के ऊपर सोलर पैनल्स लगाएं और अपने लाइट्स को एलईडी में कन्वर्ट करें तो हम जितनी बिजली खर्च करते हैं उसका पैदावार खुद ही कर सकते हैं। सोलर पैनल से, सोलर सिस्टम से हम खुद ही बिजली बना करके उसको कर सकते हैं। जो सरप्लस बिजली होगी वो ग्रिड में चली जाएगी और आपको उसका चेक मिल जाएगा। आज वही स्कीम बड़ी पॉपुलर हुई है। हमारे उत्तराखंड के अंदर काफ़ी धूप रहती है और जहाँ जहाँ काफ़ी धूप रहती है इसका फ़ायदा मिला है। विंड टर्बाइंस को हमने हार्नेस किया है और आप देखेंगे राजस्थान में और समुद्र के किनारे बड़े बड़े टर्बाइंस लगाए गए हैं रेगिस्तान के अंदर, उससे भी बिजली पैदा हो रही है। काम धार्मिक काम है, आध्यात्मिक काम है, उसको हम करते हैं और गांव-गांव के अंदर उसको करते हैं। मानव धर्म का प्रचार प्रसार हम लोग कर रहे हैं। पर मुझे याद है कि पहले हमने नेपाली भाषा को 8वीं अनुसूची में मान्यता दिलाने के लिए हमने एक पदयात्रा निकाली थी और आप ही के सिलीगुड़ी से हमने शुरू किया था और पैदल चलते हुए दार्जिलिंग, कालिम्पोंग की पहाड़ियों से होते हुए हम लोग गंगटोक पहुँचे थे। उसके बाद हम लोगों ने पार्लियामेंट में उसको रखा और सभी के सहयोग से 8वीं अनुसूची में नेपाली भाषा को मान्यता मिली है। तो ये अपने आप में बहुत बड़ा काम हुआ है। और भारत के अंदर रहने वाले नेपाली जो भाषा बोलते हैं वो भी अपने आप को भारत का नागरिक मान करके अपनी भाषा को बोलने का गर्व, गौरवान्वित होकर के गर्व प्राप्त करेंगे। इसके साथ साथ हमारा ये कहना है कि हम लोग काम करें, क्योंकि हमारा तो धार्मिक विशेषकर है। इसमें हमने मिशन एजुकेशन चलाया, जिसमें कि हम गरीब बच्चों को जो सरप्लस बुक्स होती हैं या जैसे किसी ने अपनी कक्षा को पास कर लिया, उसकी जो पुरानी किताबें हैं उनको लेकर के हम डोनेशन लेते हैं और डोनेसन का वितरण करते हैं। तो वही संसाधन लेकर के हम दूसरों में बांटते हैं। जो have nots हैं, जिनके पास नहीं है उनको बांटते हैं, जिनके पास है उनसे लेकर के जिनके पास नहीं है उनको बांटते हैं। और अक्सर यहाँ हमारे जो श्रद्धेय जी हैं उन्होंने इस मामले को शुरू किया हुआ है, इस अभियान को शुरू किया हुआ है। तो आपने देखा होगा कि जब हम कक्षा में पढ़ते हैं तो कभी कभी हमारी जो कॉपी होती है उसमें 4-5 पन्ने भरे होते हैं, बाकी खाली होती है। तो उन्होंने कहा कि जो कुछ आपका खाली है, अनयूज्ड है, उसको संग्रहित करके और उसकी बाइंड करके और उसकी किताब बना के किसी हम गरीब बच्चे को देंगे तो लाभ उठाएगा। मैं एक उदाहरण देना चाहता हूँ। कोयम्बतूर में एक महिला थी, उसने पुरानी किताबें अपने बच्चों की ली और वो एक बाइंडर के पास गई और उसने बाइंडर से कहा कि भाई इसमें से जो यूज्ड कागज़ है वो निकाल लो और जो बिल्कुल अनयूज्ड कागज़ है उनकी एक बाइंडिङ करके किताब बना दो। तो उसने कहा बीबी जी आप तो इतने पैसे वाली हैं, आप तो नहीं खरीद लेंगे, आप ये क्या कर रही हैं? उन्होंने कहा नहीं नहीं, हमारे श्रद्धेय जी ने कहा है कि जो अनयूज्ड है उसको इकट्ठा करना है और ये हम गरीब बच्चों को बांटेंगे। तो वो इतना प्रभावित हुआ बाइंडर जो था, उसने कहा आप इतना अच्छा काम कर रहे हैं तो मैं इसकी बाइंडिङ फ्री करूंगा, मैं आपसे कोई पैसा नहीं लूंगा। तो यही उत्साह हम चाहते हैं कि हमारे समाज में पैदा हो, जिससे कि समाज के अंदर, समाज में भला करने के लिए, पॉजिटिव थिंकिङ के लिए हम आगे आएं। तो मिशन एजुकेशन हमारा बड़ा एक अभियान है। दूसरा हमने अभियान चलाया है मिशन मेडिसिन। कभी कभी हम दवाइयाँ खाते हैं, बची रहती हैं दवाइयाँ, अनयूज्ड होती हैं, एक्सपायर नहीं होती हैं पर अनयूज्ड होती हैं। तो हम चाहते हैं कि उनको कलेक्ट करके उनको यूज़ किया जाए, डॉक्टर्स को दे करके, जहाँ दवाइयाँ नहीं पहुँची है वहाँ तक भेज करके उनका उपयोग किया जाए। तो इस प्रकार के हमारे काम हैं। और स्वच्छता अभियान हमारा अभियान है जिसको हम करते हैं, प्लांटेसन हमारा अभियान है। तो सीमित संसाधन होने के कारण हम लोग इन कामों को करते हैं।
ओके, अब योहरू चाहिँ थियो टप 5 न्युजहरू। अब चाहिँ बोनस न्युजहरू दिन चाहन्छु 4वटा। र योभन्दा अगाडि चाहिँ तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने न्यु इयरको गिफ्ट सम्झेर हामीलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर फेरि पनि भन्न चाहन्छु। 2025देखि तपाईँहरूको जीवनमा सुखियाली, खुसी, समृद्धि आओस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। अब बोनस न्युजहरूको पालो। नम्बर 1 बोनसमा चाहिँ दुईजना सिक्किमका साइकलिस्टहरू चाहिँ, जसको नामहरू चाहिँ गणेश प्रसाई अनि असीम शर्मा हुनुहुन्छ। उहाँहरू चाहिँ नेसनल गेम्स जुन चाहिँ उत्तराखण्डमा 28 जनवरीदेखि 12 फेब्रुअरीसम्म हुनेवाला छ, त्यसमा चाहिँ सेलेक्ट हुनुभएको छ र उहाँहरू दुवैजनाले चाहिँ मेन्स माउन्टेन बाइकिङ कम्पिटिसनमा भाग लिनुहुनेछ र उहाँहरू दुवैजनालाई अल the best भन्न चाहन्छु र सिक्किम राज्यलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँहरूको राज्यबाट दुईजना खेलाडी नेसनल लेभलको लागि सेलेक्ट हुनुभएको छ।
र अब दोस्रो बोनस चाहिँ होमस्टे मालिकहरूको लागि एकदमै खुसीको खबर। होमस्टे मालिकहरूलाई चाहिँ जिटिएद्वारा केही आर्थिक सहयोग दिएको छ र यो आर्थिक सहयोगले चाहिँ होमस्टेहरू अझै फस्टाउँदै जाओस् भनेर चाहिँ जिटिएले आर्थिक सहयोग प्रदान गरेको छ। अब तेस्रो बोनस चाहिँ तिनधारे च्यालेन्ज कप फुटबल भइरहेछ। तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, मिठाई डाँडामा कम्पिटिसन चलिरहेको छ, फुटबल कम्पिटिसन। र यसै फुटबल कम्पिटिसनमा हाम्रो खरसाङका प्रसिद्ध क्लब युकेएफसी पनि सेमिफाइनल पुग्न सफल भएको खबर प्राप्त भएको छ र युकेएफसीलाई सेमिफाइनलको लागि हाम्रो तर्फबाट पनि अल the best भन्न चाहन्छौँ। र अब आजको अन्तिम बोनस, र अन्तिम बोनस चाहिँ छ मिरिकमा गत दिन झन्डा लगाउने कार्यक्रम भएको थियो इन्डियन गोर्खा जनशक्ति मोर्चाको। र यो झन्डा लगाउने कार्यक्रमको भोलिपल्ट नै अर्थात् आजको दिन उहाँहरूले के देख्यो भन्दाखेरि बजारको धेरैवटा ठाउँबाट त्यो झन्डाहरू निकालेको देखियो। साथसाथमा उहाँहरूको पार्टी अफिसबाट पनि झन्डाहरू निकालेको देखियो। अब त्यो कसले निकालेको हो भन्ने कुरो चाहिँ पार्टीका मानिसहरूलाई नै थाहा होला, तर उहाँहरू युवाहरू एकदमै रिसाएका छन् र उहाँहरूले यो विषयमा के भन्नुभयो आउनुहोस् एकचोटि सुनौँ।
फेरि केही कुतत्वहरू, यो पोलिटिकल कुतत्वहरू है, जुन चाहिँ मिरिकवासीलाई एकदमै राम्रोसँगले थाहा छ, किनभने यो नयाँ घटना होइन। पहिला पनि जब अजय सर हाम्रो मिरिकमा पाइला टेक्नु भएको थियो त्यति बेला पनि हाम्रो तल चेकपोस्टमा 12 फुटको गेट साथसाथै यसरी नै सबै सबै झन्डा निकाल्ने कार्य गरेको थियो। र यो चाहिँ यहाँबाट चाहिँ के दर्शिन्छ भन्दाखेरि चाहिँ जति पनि पोलिटिकल लिडर्सहरू हुन्छ, अन्यथा हामी हाम्रो छोडेर अरू है, यो जुन चाहिँ अब जसको लागि चाहिँ हामी थ्रेट बन्दैछौँ है, उहाँहरूलाई एउटा डर भएको महसुस भयो र साथसाथै उहाँहरूको एउटा यो मानसिकता झल्केको छ, कारण उहाँहरूको एउटा लिडरको आदेशमा नै उहाँहरूले गरेको जस्तै हामीलाई महसुस भएको छ है। र त्यहाँबाट पनि जनताले बुझ्नुपर्छ कि उहाँहरूको मानसिकता के खालको छ। यो झन्डा निकालेर हुनु त फरक पर्दैन हामीलाई।
र योहरू चाहिँ थियो आजको टप 5 न्युज र बोनस न्युजहरू। तपाईँहरूलाई हाम्रो न्युजहरू कस्तो लाग्दैछ कमेन्टमा लेखिदिनुहोस् र सबैजनालाई फेरि पनि यो आउने 2025 सालको धेरै धेरै शुभकामना अनि ह्याप्पी न्यु इयर भन्दै हामी तपाईँहरूबाट अहिलेको लागि चाहिँ छुट्टिन चाहन्छु। फेरि भोलि अर्को न्युज लिएर उपस्थित हुने नै छु। Thank you so much.